कस्तो निर्णय र कस्तो निष्कर्ष निकाल्ने हो, नेपाली कांग्रेसको आगामी भविष्य त्यसैमा रहेको छ र निर्णय गर्ने नेताहरू हुन्। पार्टी फुटाउने पनि नेताहरूकै कारण हुन्छ, पार्टी जुटाउने पनि नेताहरूले नै गर्दा हुन्छ। अब कांग्रेसका नेताहरूले के गर्छन्? नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेला हिजोदेखि काठमाडौँमा सुरु भएको छ। भेलाको उद्घाटन कार्यक्रममा बोल्ने दर्जन बढी नेताहरू अलि आक्रोशित देखिन्थे, उनीहरूको अभिव्यक्ति आक्रोशित देखिन्थ्यो र विशेष गरेर विशेष महाधिवेशन गर्ने नेतृत्वप्रति, त्यसमा पनि सभापति थापाप्रति अलिक धेरै आक्रोश पोखेको लाग्थ्यो। नेता कृष्ण सिटौलाले सभापति भन्नै मन छैन गगन थापालाई भने, लगायतका नेताहरूले विभिन्न आरोप प्रत्यारोप, त्यो भेला कस्तो लाग्थ्यो भने त्यो विशेष महाधिवेशनका पक्षधर जो अहिले नेपाली कांग्रेसको संस्थापन पक्ष छ त्यसमा पनि गगन थापाप्रति लक्षित देखिन्थ्यो र विभिन्न खालका आरोप प्रत्यारोप भए। उद्घाटन समारोह भनियो, तर अब त्यहाँ मनको एउटा भनौँ न बह लामो समयपछि निवर्तमान सभापति शेरबहादुर देउवालाई साँची राखेर मनको बह पोख्ने काम जस्तो देखिन्थ्यो। खैर जे होस्, अब यहाँ एउटा मूल प्रश्न के देखियो भने सभापति शेरबहादुर देउवा कि सभापति गगन थापा नेपाली कांग्रेसका? हामीले बुझेको वैधानिक हिसाबले कानुन त हामी सबैले नेपाली कांग्रेसका सभापति गगन कुमार थापा भन्छौँ र हो पनि। र 14औं महाधिवेशनबाट निर्वाचित भएर आएका तर अहिले संस्थापन इतर पक्षका देखिएका नेताहरू नै पनि गगन थापालाई सभापति मानिरहेका छैनन्, उनीहरूले सभापति शेरबहादुर देउवालाई नै भनिरहेका छन्। हामी निवर्तमान नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भन्छौँ भने संस्थापन इतर पक्षले सभापति शेरबहादुर देउवालाई नै मानेका छन्। यसको एउटा प्रमाणै के हो भने चुनदेवीमा जहाँ अहिले संस्थापन इतर पक्षको पार्टी कार्यालय छ, हिजो कान्छाराम तामाङले पनि स्पष्ट भने त्यो बोर्ड मैले राखेको हो भनेर, त्यो बोर्ड त्यो नेमप्लेटमा पनि सभापति शेरबहादुर देउवा नै लेखिएको थियो। अब यहाँ नेपाली कांग्रेसको सभापति को भनेर एक खालको अन्यल त छ, शेरबहादुर देउवा नै भन्छन् संस्थापन इतर पक्षकाले। हामी विशेष महाधिवेशनलाई मान्दैनौँ, निर्वाचन आयोगले पनि त्यो भनौँ न त्यो निर्णयप्रति हाम्रो सहमति छैन, सम्मानित अदालतमा अहिले पनि त्यो विषयलाई सुनवाईका लागि निष्ठा प्राप्त छ। त्यसैले हामी 14औं महाधिवेशनबाट निर्वाचित सभापति जो हो शेरबहादुर देउवालाई नै सभापति भन्छौँ भन्ने तर्क राख्न सकिन्छ राजनैतिक रूपमा। तर हामीले बुझेको नेपाली कांग्रेसको सभापति को त भन्दा गगन कुमार थापा, विशेष महाधिवेशनबाट निर्वाचित, निर्वाचन आयोगले आधिकारिकता दिएको, चुनावमा गएको, अदालतले पनि निर्णय गरिदिएको, यो हिसाबले कानुन त हामी गगन थापालाई नै सभापति हुन् भन्छौँ नेपाली कांग्रेसका। अहिले अदालतले एउटा सुनवाईका लागि निष्ठा प्राप्त भनौँ न त्यो निष्ठा दिएको छ, त्यो एउटा अनुमति दिएको छ पुनर्अवलोकनका लागि, त्यो आफ्नो ठाउँमा छ। तर 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवालाई त हामीले भन्दा त निवर्तमान सभापति नै भन्छौँ, तर नेपाली कांग्रेसको संस्थापन इतर पक्षले सभापति अहिले पनि शेरबहादुर देउवालाई नै मानेको छ। हिजो जसरी यो राष्ट्रिय भेलाको उद्घाटन कार्यक्रम भयो, त्यहाँ संस्थापन इतर पक्षका नेपाली कांग्रेसकै भन्नुपर्छ, म नेपाली कांग्रेसकै भन्छु। अहिले संस्थापन इतर पक्ष एउटा पार्टीमा पक्ष विपक्ष हुन सक्छ, हुन्छ पनि, तर उनीहरू सभापति गगन थापालाई मानिरहेका छैनन्। अब यो राजनीतिक रूपमा स्वाभाविक पनि हो, किनभने कांग्रेसै यो विभाजनको जस्तो डिलमा उभिरहेका बेलामा, विशेष महाधिवेशनलाई नै वैधानिक होइन भनिरहेका बेलामा, निर्वाचन आयोगले पनि त्रुटि गरौँ भनिरहेका बेलामा संस्थापन इतर पक्षको आरोपको कुरा म गरिरहेको छु र अदालतमा पनि त्यो विषयलाई निष्ठा प्राप्त भएको, अनुमति प्राप्त भएको सुनवाईका लागि भनेका विषयमा संस्थापन इतर पक्षले सभापति शेरबहादुर देउवालाई मान्नलाई अनौठो मानिँदैन। तर कानुन त नेपाली कांग्रेसको सभापति गगन थापा नै हुन् भनेर हामी भन्छौँ र भन्नु पनि पर्छ।
र अहिले काङ्ग्रेसमा सभापति को भन्ने छ, एक थरीले शेरबहादुर देउवा भनिरहेछन्। हामी सबैले, हामी गैर काङ्ग्रेसले, काङ्ग्रेस नभएकाले पनि र निर्वाचन आयोगले पनि गगन थापा, अदालतको निर्णयले पनि गगन थापा भनिरहँदा यो एउटा अन्यल छ। तर यो राजनैतिक विषय भएकाले यसलाई म त्यति धेरै अनौठो चाहिँ मान्दिनँ, किनभने आफ्ना आफ्ना पक्ष राख्न पाइन्छ। तर यो बेलामा काङ्ग्रेसमा एक थरीले हाम्रो सभापति शेरबहादुर देउवा भन्नु चाहिँ कति सान्दर्भिक, समय परिस्थिति कति चिनिएको हो, अनुकूल छ भन्ने कुरा हो। खैर, आफ्ना भनाइ आफ्ना पक्ष राख्न पाइन्छ, म पाइँदैन भन्दिनँ। अब रह्यो कुरो यो हिजोको संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा जति पनि काङ्ग्रेसका नेताहरूले आफ्ना भनाइ राखे, आफ्ना विचार राखे, 75% उनीहरूका अभिव्यक्तिहरू संस्थापन पक्षका विरुद्धमा थिए, गगन थापाका विरुद्धमा थिए। निर्वाचन आयोगले त्रुटि गरो, अब अदालत छ, अदालतले निसाफ गर्छ भनेको न्याय दिन्छ हामीलाई भन्नेमा थिए। अब यो संस्थापन इतर पक्षको अहिलेको भेला हेर्दा के देखिन्छ भने समग्रतामा हिजोको राष्ट्रिय भेलामा जति पनि वक्ताहरूले बोले, देउवालाई साँची राखेर विशेष महाधिवेशनका नेतृत्वकर्तालाई, अहिलेको संस्थापन पक्षलाई उनीहरूले बुझिने भाषामा भन्दा कडा गाली गरे, 75% समय चाहिँ गाली गरे र 25% समय शेरबहादुर देउवा संस्थापन पक्षकै भनाइले, संस्थापन पक्षका इतर पक्षका, माफ गर्नुहोला, यो संस्थापन र इतर भन्दा भन्दै कहिलेकाहीँ हाम्रो पनि टङ स्लिप हुन्छ, संस्थापन इतर पक्षकाले शेरबहादुर देउवालाई सभापतिकै रूपमा माने र 25% समय चाहिँ देउवाको महिमामा थियो। अब तपाईँ आउनुभएको छ, काङ्ग्रेसलाई एक बनाएर लैजानुपर्छ। यहाँ बिचमा मैले एउटा कुरो छुटाएछु पनि, काङ्ग्रेस एक बनाउनु पर्छ भन्ने पनि आवाज छ। र त्यहाँ नेताहरू, बोल्ने नेताहरूले जति आक्रोश पोखे, जति उनीहरूको अभिव्यक्तिमा संस्थापन पक्षप्रति आक्रोश थियो, सहभागीहरूको प्रतिक्रिया भने फेरि फरक थियो। जति पनि देशभरिबाट संस्थापन इतर पक्षले आयोजना गरेको राष्ट्रिय भेलामा आउने सहभागीहरूको सबैको चाहिँ एउटै आवाज के छ भने काङ्ग्रेस चाहिँ फुट्नु हुँदैन है, काङ्ग्रेस चाहिँ एक बनेर जानुपर्छ। अब पार्टीका निवर्तमान सभापति, हाम्रा शीर्ष नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि आउनुभएको छ। हामी चाहन्छौँ काङ्ग्रेस फुट्नु हुँदैन, काङ्ग्रेस जुट्नुपर्छ भन्ने देशभरिका जति पनि त्यहाँ सहभागी छन् संस्थापन इतर पक्षको भेलामा गएका, उनीहरूको सामूहिक र एउटै आवाज भनेको काङ्ग्रेस फुट्नु हुँदैन। अब नेताले त मञ्चमा पुगिसकेपछि आफ्ना मनका चाहिँ बह तिता मिठा अभिव्यक्ति राखे, तर एउटा कुरा के हुन्थ्यो भने के काङ्ग्रेस फुटाउनै खोजेको हो त, के काङ्ग्रेस विभाजनै गर्न खोजेको हो त, एउटा प्रश्न। यदि होइन भने मिल्ने कुरामा त भोलि मिल्नु छ भने आज गगन थापाप्रति यति धेरै आक्रोश पोखिराख्नै पर्ने थिएन। त्यहाँ त्यो मञ्चबाट त गगन थापाप्रति सहानुभूतिसहित नयाँ नेतृत्व तपाईँको छ, तपाईँले मिलाउन सक्नुपर्छ। शीर्ष नेता पूर्व निवर्तमान सभापति आउनुभएको छ, हामी तपाईँलाई यही मञ्चबाट आह्वान गर्छौँ, अब आउनुहोस्, ढिला नगरौँ भन्न पनि सकिन्थ्यो। तर त्यस्तो त भएन। त्यहाँ कस्तो भयो भने भर्खर फुटेको पार्टीले आयोजना गरेको कार्यक्रम जस्तो देखियो। कुनै एउटा राजनीतिक दल फुट्छ अनि त्यो पहिलो पटक आयोजना गर्दा त्यो फुट्नुको कारणका बारेमा अथवा यसले गल्ती गर्यो, यसले यो गल्ती गरेकाले पार्टी फुट्यो भनेर आरोप लगाए जस्तो देखियो। वास्तवमा राष्ट्रिय भेलामा बोल्ने नेताहरूले पनि पार्टी एकताको कुरा त गरे, त मात्रा कम थियो। अभिव्यक्तिले के देखिन्थ्यो र सुनिन्थ्यो भने अलि बढी आक्रोश पोखेको देखिन्थ्यो। कति भन्न मिल्थ्यो कि मिल्दैन थियो। कतिपय नेताहरू अब अलि आवेशमा पनि आउनुभयो कि भावनामा पनि नेता बगे कि कुन कुन कुरा भोलिका दिनमा तिनै व्यक्तिलाई हामीले नेता मानेर जानुपर्छ अथवा फेरि सहकार्यको एउटै बाटोमा हात बढाउँदै हिँड्नुपर्छ भन्ने कमसेकम यति सोच राख्दा चाहिँ त्यति धेरै आक्रोशित हुनुपर्ने अवस्था थिएन। तर भावनामा कहिलेकाहीँ मान्छे बग्दा बग्दै आवेशमा पनि आउँछ, यसलाई पनि राजनीतिमा सामान्य नै मानौँ। अब काङ्ग्रेस के गर्छ भन्ने प्रश्न छ। अब संस्थापन पक्षले यी अभिव्यक्तिहरू सुनिसक्यो, गगन थापाले सुनिसके, गगन भाइलाई म सभापति मान्न मेरो मनले मान्दैन भन्ने कुरा 14औं महाधिवेशनका कारण नेपाली काङ्ग्रेसको यो अवस्था भयो भन्ने कुरा, संस्थापन पक्षले नै नटेरेका कारण, नमानेका कारण, संस्थापन पक्षले नै नचाहेका कारण एकता हुन सकेन भन्ने कुरा, यी पनि राम्रै पक्ष हुन्, किनभने अब समीक्षा गर्न पायो संस्थापन पक्षले पनि। त्यसैले काङ्ग्रेसमा अहिले दुईटा सभापति जस्तो देखिएका छन्। संस्थापन इतर पक्षले शेरबहादुर देउवालाई नै सभापति मानेको छ। त्यति मात्र होइन, अब महाधिवेशन गर्न जाँदै गर्दा अदालतको एउटा आशा राखेको छ यो संस्थापन इतर पक्षले। अब सम्मानित अदालतले जे फैसला गर्यो त्यसलाई हामीले स्वीकार्नुपर्छ। अदालतको आशा छ, शेरबहादुर देउवाको पनि आशा छ। र संस्थापन इतर पक्षका नेता के भन्दैछन् भने अब नियमित महाधिवेशनमा जाँदा पनि शेरबहादुर देउवाकै नेतृत्वमा जानुपर्छ भनिरहेका छन्। त्यसैले अब संस्थापन इतर पक्षका आफ्नै माग, संस्थापन पक्षका आफ्नै धारणा, यी यावत चिज हुँदा हुँदै पनि अब यो उद्घाटन समारोहमा जे जस्ता भाषण भए भए अलिकति मनको बह पनि पोखियो भन्ने हिसाबले नै यही साउन 29 भनेको हिजोदेखि सुरु भएर 31 गतेसम्म हुने यो राष्ट्रिय भेलाले काङ्ग्रेस एकताका लागि पहल गर्न सकोस्, एउटा सन्देश दिन सकोस्। अब समापन समारोहमा चाहिँ हिजोका यी तितालाई पनि मिठा बनाउने गरी भनेको हिजो जे अभिव्यक्ति दिएको थियो अब त्यो अभिव्यक्तिले चाहिँ फेरि एकताको सूत्रमा बाँध्न सक्ने निष्कर्ष आउन सकोस्। किनभने अब नेपाली काङ्ग्रेसले यहाँ कसैलाई पर्खनु पर्ने अवस्था छैन। शेरबहादुर देउवा पनि आइसकेका छन्। शेरबहादुर देउवाकै उपस्थितिमा दुई पक्षकै नेता बसेर पनि अब वार्ता र संवाद सुरु गर्नुपर्छ। र के पनि हो भने काङ्ग्रेस फुट्नु हुँदैन भनेर सबैले भनेका छन्, तर सबैका अभिव्यक्ति भनेको विशेषतः नेताहरूका अभिव्यक्ति चाहिँ फुटाउने खालका छन् र यी खालका अभिव्यक्ति पनि अब दिने कि नदिने भन्ने प्रश्न आउँछ। हेरौँ, हिजोदेखि सुरु भएको संस्थापन इतर पक्षको राष्ट्रिय भेलाले समापनमा पुग्दा कस्तो निर्णय र कस्तो निष्कर्ष निकाल्ने हो। नेपाली काङ्ग्रेसको आगामी भविष्य त्यसैमा रहेको छ र निर्णय गर्ने नेताहरू हुन्। पार्टी फुटाउने पनि नेताहरूकै कारण हुन्छ, पार्टी जुटाउने पनि नेताहरूले नै गर्दा हुन्छ। अब काङ्ग्रेसका नेताहरूले के गर्छन् त्यो चाहिँ हामीले पर्खनुपर्छ। हस्।